पार्टीगत प्रश्नै हो है।
ओहो, अब त्यो त तपाईँले भन्नुपर्छ।
त्यो नभन्नुहोस्, तपाईँ आत्मामा छातीमा हात राखेर भन्नुहोस् तपाईँ कुन पार्टीको मान्छे।
अब पार्टी नै छैन त कुन पार्टी भन्नु त मैले अब पार्टी बनाएर भनौँ।
तपाईँको अनि बाङ्गो तरिकाले चाहिँ नि होइन, जहिले पनि चाहिँ नि मेयरलाई चाहिँ यस्तो उस्तो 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 सोधौँ भनेर तपाईँ आउनुहुन्छ। ठिक छ, सोध्नुहोस्, कुन चाहिँ कुरामा चाहिँ मेरो गल्ती छ त्यो देखाउनु तपाईँ होइन।
त्यो तपाईँलाई नै थाहा होला। अब स्याम्पलै विकास आज तपाईँलाई जवाफ दिने हो, तपाईँसँग जवाफ
कार्यपालिका बैठकै राख्नु भएन, मैले कार्यपालिका बैठकै राखिनँ त, आउँदैन वडा अध्यक्ष आउँदैन भने त उसलाई सोध्नु न यार, ल तपाईँ गएर।
मेयर साहब तपाईँसँग।
त्यस्तो होइन नि, मैले मेरो कर्तव्य पुरा गरिरहेको छु होइन, कर्तव्य पुरा गरिरहेको छु। अब कोही मान्छेलाई चाहिँ तपाईँको मन पर्दैन त उसको चाहिँ राजनीति सिद्धिन्छ त मेरो राम्रो कामले के गर्नु त, मैले त्यसमा के गर्नु सक्छु? तपाईँ कुन चाहिँ मिडियाको मान्छे, कुन चाहिँ मिडियाको मान्छे हो?
हजुर, म चाहिँ ब्लास्टमा गर्छु अहिले।
तपाईँलाई छातीमा हात राखेर भन्नु, तपाईँ कुन पार्टीको मान्छे भन्नु, त्यो भन्नु मलाई।
अब त्यो चाहिँ अरूले तपाईँले त्यो खोज्ने काम हजुरलाई होला, खोजेर प्रमाणीकरण गर्नु।
हो, छातीमा हात राखेर भन्नु न त, आत्मालाई साक्षी राखेर भन्नु, तपाईँ कुन पार्टीको मान्छे?
अब म त पार्टीमा अब त छैन अहिले,
कसरी छैन?
अब छैन, अब कसरी छ त?
तपाईँको प्रश्न जुन सोधाइ छ नि त्यो कार्यपालिका बैठक चाहिँ नि चलिराखेको अवस्था छ र हाम्रा सदस्यज्यूहरू चाहिँ आउनुभएको छैन, बैठक चलिरहेको छ। यो अचम्म खालको बैठक छ। यो अचम्म खालको बैठकमा पनि जे होस् कुराहरू चाहिँ हामीले सजीव खालकै गरिराखेका छौँ। यसमा दुखी हुनुपर्ने कुरा म त देख्दिनँ, खुसी नै छु म चाहिँ। आफ्नो कर्तव्य पथमा अगाडि बढ्नु पाउँदा खुसी नै छु। र हाम्रा साथीहरू वडा अध्यक्षज्यूहरू लगायतका कार्यपालिका सदस्य, समग्रमभन्दा कार्यपालिका सदस्य साथीहरू पनि उहाँहरूको कर्तव्य पथमा लम्कनुपर्ने हो। मलाई दुई चार दिन पहिला पत्र आयो, आजमा आयो एउटा पत्र, कार्यपालिका बैठक सञ्चालन गर्नु भनेर। अब कार्यपालिका बैठक सञ्चालन गर्नु भनेर पब्लिकले मलाई भनिराख्नु पनि पर्दैन वास्तवमा है। मेरो काम कर्तव्य अधिकार के हो भन्ने कुरा मलाई बोध राम्रोसँग छ, त्यो अनुसार मैले उहाँहरूलाई बोलाइराखेको हुन्छु। अब यो चौथोचोटि हो होइन, तेस्रोचोटि चाहिँ बहिष्कार गर्नुभएको, यो पहिलोचोटि चाहिँ त्यस्तै बखेडा निकालेर भाँडभैलो भएर स्थगित भयो। अब पब्लिकको प्रतिनिधि, हामी जनताको प्रतिनिधि भइसकेपछि जनताको विषयलाई लिएर चाहिँ छलफल गर्ने ठाउँ हो यो होइन। हामी कहीँ कतै चिया पसलमा, होटेलमा होइन, हामी भेटेर अथवा पार्कमा भेटेर छलफल गर्ने होइन। यही हो त्यो चाहिँ नि टेबल, जुन टेबलमा बसेर छलफल गर्नु भनेर पब्लिकले यति राम्रो टेबल हामीलाई जोड दिनुभएको छ, यहाँ नै छलफल गर्नु। तर उहाँहरू आउनुहुन्न है, उहाँहरू आउनुहुन्न। अब किन आउनुहुन्न भनेर चाहिँ यहाँहरूले पनि त अब क्यामेरा लगेर प्रत्येक सदस्यहरूलाई सोध्नुपर्ने बेला आइसकेको छ होइन। अब यहाँ हामीलाई मात्रै सोधेर हुँदैन, सबै कुराको उत्तर त मलाई के थाहा, कसलाई के खानु मन लागेको छ, कसको के चाहिँ नि होइन तपाईँको मुड छ भन्ने कुरा त मलाई थाहा हुँदैन। भने जस्तै उहाँहरूको मनको कुरा के हो, उहाँहरूको विमतिको विषय के हो, त्यो कुरा यकिन के हो, त्यो कुरा चाहिँ यहाँ लिएर आउनुपर्छ। यहाँ होइन कुनै होटेलमा सम्मेलन गरेर हुँदैन, यहाँ नै आउनुपर्छ र यहीँ राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ। र जहाँसम्म अब तपाईँको सिचुएसनलाई एस्कलेट गरेर उहाँहरूले लगिराख्नु भएको छ होइन। आज जुन खालको चाहिँ नि एउटा भनौँ न सबै राजनीतिक दलको चाहिँ नि भातृ सङ्गठनहरूका युवा साथीहरू आएर एउटा पत्र, त्यसलाई म अन्यथा त मान्दिनँ, तर त्यो पनि अब उहाँहरू आफै आउनुभयो या चाहिँ नि कसैले पठाउनु भयो भन्ने कुरा पनि हुन्छ, कहिले त्यो कुरा पनि छ, त्यो समीक्षाको विषय हो, फाइन्डिङ्सको विषय छ। अब हामी सबैजना जिम्मेवार हुनुपर्छ भन्छु, म मात्रै जिम्मेवार भएर चाहिँ हुँदैन, म मात्रै जिम्मेवार भएर हुँदैन। उहाँहरू काठमाडौँ जानुभएको छ अरे भन्ने सुन्यो कि आइसक्यो भन्ने पनि सुन्दैछु, या कि के हो त्यो पनि थाहा छैन। अब कहाँ जाने, किन जाने होइन भन्ने बारेमा चाहिँ यसो हामीलाई जानकारी दिएर जाने हुन्छ होला, कार्यविधि त्यो होला। कार्यवाहक छोड्दाखेरि प्रमुखलाई तपाईँको चाहिँ नि जानकारी दिनुपर्छ भन्ने पनि छ। कोही कोही वडा अध्यक्षहरूले 6 महिनाभन्दा धेरै कार्यवाहक मात्रै छोडेर चाहिँ नि काम अन्यत्रै गरिराखेको भन्ने प्रमाण पनि हामीसँग छ।
यस्ता कुराहरू पनि छन् जुन कुरा चाहिँ उहाँहरूले नगर्नुपर्ने कुराहरू पनि गरिराख्नु भएको छ। त्यो विषयमा उहाँहरूलाई पनि चाहिँ नि यहाँहरूले पनि सोच्नुपर्छ है। र आजको बैठक त खोइ अब रमाइलै तरिकाले मजाले गरौँ, पब्लिक एजेन्डामा छलफल गरौँ भन्न खोजेको थियौँ। अब ती कुराहरूमा उहाँहरू नआइसकेपछि अब के गर्ने, घरमा गएर लिएर आउने कुरो भएन होइन। उहाँहरूलाई मैले पत्रकार सम्मेलन मार्फत पनि भनेको छु, दुइटै वे छ उहाँहरूसँग होइन। एउटा वे छ कर्तव्य वहन गर्ने, कार्यपालिका बैठकमा आउनु, यही हो क्या। असहमति, सहमति होइन, आपत्ति के के तोक राख्ने हो यहाँ राख्ने हो। अब त उहाँहरू यहाँ आउनुहुन्न। अब उहाँहरूले यो काम नगरिसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। मैले यो लिखतमै पनि तपाईँको चाहिँ भनेको छु, नैतिकताको आधारमा उहाँहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। यदि उहाँहरू आउन चाहनुहुन्न भने त्यही हो एउटा वे, अरू केही छैन है, त्यो वे हो। र एउटा व्यक्ति भइसकेपछि जिम्मेवारी हुन्छ होइन, आफ्नो दायित्व हुन्छ, कर्तव्य हुन्छन्। ती कर्तव्य पदमा हामी हिँड्नुपर्छ। जनताको काम गर्दिनँ भनेर धर छैन क्या। म यहाँ आउँदिनँ, बैठक नबोलाउँदा पनि हुन्छ, मलाई चाहिँ मन दुख्यो है, फल्नाले यस्तो भनिदियो अथवा यस्तो भनिदियो भनेर मैले भन्न मिल्छ त? मिल्दैन। The same way उहाँहरूले पनि अब हाम्रो के के भयो विगतमा, यस्तो भयो उस्तो भयो, फल्नाले मलाई यस्तो भन्यो भनेर चाहिँ तपाईँको बैठकमा नआउने भन्ने हुँदैन। बैठक बस यो कार्यपालिका बैठक चाहिँ क्या, यो बजेट बनाउने यो बैठक भनेको चाहिँ हाम्रो कर्तव्य हो। मैले अस्ति पनि भनेँ, यो हाम्रो चोइसको विषय होइन र उहाँहरूले यसलाई चोइसको विषय बनाइराख्नु भएको छ। धेरै कुराहरू उहाँहरू कार्यविधिभन्दा बाहिर गएर चाहिँ काम गरिराख्नु भएको छ। अब एउटा समूह जानुभयो, उहाँहरू योजना माग्न भनेर जानुभयो, प्रमुखलाई थाहा छ त योजना माग्न जानु लागि है। जनतालाई आलु चाहिएको छ, उहाँहरूले पिँडालु मागेर आउनुभयो होला होइन, होइन दल बनाउने विषय भयो। मलाई समोसा खानु मन परेको छ, पिँडालुको समोसा हुँदैन। जनतालाई के चाहिएको छ त त्यो कुरा त छलफल गरेर जानुपर्छ होला नि होइन। उहाँहरूको अभिभावक तपाईँ अभिभावकले गर्नुपर्छ भने खोइ त अभिभावकलाई रेस्पेक्ट गरेको, खोइ त मर्यादा पुरा गरेको, आफै जानुभयो होइन। भ्रमण आदेश कसले स्वीकृत गर्यो होइन, भ्रमणको लागि त त्यो पनि चाहिन्छ होला। अब कार्यवाहक तपाईँको चाहिँ छोड्दाखेरि त्यो कार्यवाहक छोडेको जानकारी मलाई प्राप्त भयो कि भएन, उहाँहरू कहाँ जानुभयो, के भन्नुभयो? हुन त अब आफ्नो आफ्नो ऊ पनि हुन्छ नि, अब के अरे दलकै साथीहरू हुनुहुन्छ, दलको दलीय नेतालाई भेट्न गएको पनि हुनसक्छ। तर योजनाको कुराहरू माग गर्दै गर्दाखेरि होइन कुन चाहिँ लेटर प्याड चाहिँ उहाँहरूले प्रयोग गर्नुभयो त होइन, एउटा कुरा यो पनि म प्रश्न राख्न चाहन्छु। धरानलाई चिन्ने र चिनाउने धरानको प्रतिनिधि भनेको नगर प्रमुख हो क्या। सिंहदरबारले होइन नगर प्रमुखलाई चिन्छ। हाम्रो चाहिँ त्यसरी जान्छ नि त, त्यो चाहिँ तपाईँको चेन अफ कमान्ड त्यसरी जान्छ क्या। अब नगर प्रमुखलाई थाहा छैन अब कस्तो लेटर प्याडमा चाहिँ उहाँहरूले चाहिँ नि होइन योजना माग्नु हो कि होइन सादा पन्नामा माग्नु हो कि है, कि त्यसमा चाहिँ वडा अध्यक्षको चाहिँ नि सिग्नेचर भएको लेटर प्याड गयो कि दलको लेटर प्याडमा गयो कि त अब यी कुरामा पनि तपाईँको चाहिँ उहाँहरूले जे गर्नु भएको छ होइन त्यो पनि मर्यादालाई मिचेरै गर्नुभएको छ। त्यसो भन्दा झन् साह्रो म अब अर्को 5 चोटि बोलाउँदा पनि आउँदिनँ भन्नुहुन्छ होला, केही छैन। विधि इज विधि होइन, विधि इज विधि, विधिलाई फलो गर्नुपर्छ, सिस्टमलाई फलो गर्नुपर्छ, म त त्यही भन्छु। र सिस्टमलाई फलो मैले मात्रै गरेर हुँदैन होइन, उपप्रमुखले मात्रै गरेर हुँदैन, हामी सबैजनाले विधिलाई फलो गर्नुपर्छ। त्यो विधिलाई फलो गरेर अगाडि बढ्नु। हामीलाई लोकतन्त्रमा होइन पब्लिकले चुनेर पठाउँछ, पब्लिकले चुनेर पठाएपछि सक्यो होइन। अब पब्लिकले चुनेर पठाइसकेपछि पब्लिकको काम गर्नुपर्छ हामीले। ए बैठकमा आउनु भनेको पनि पब्लिकको काम गर्नु, उहाँहरूले पब्लिकको काम गर्नुभएको छ जस्तो मलाई लागेन है। देखियो त्यो चिज प्रुभ भयो, 4-5 चोटि प्रुभ भयो। अब कतिचोटि कोटाएर चाख्यो के रहेछ भन्ने थाहा भयो। म उहाँहरूलाई होइन मैले आधिकारिक प्रेस विज्ञप्ति नै जारी गरेको छु। बैठकमा आउनुहुन्न भने उहाँहरूले अब सामूहिक रूपमा राजीनामा दिनुपर्छ है, सामूहिक रूपमा राजीनामा दिनुपर्छ। त्यस पछाडि उपनिर्वाचनमा जान्छ। रिक्त पोस्टमा आयोगलाई हामी चाहिँ तपाईँको जानकारी दिन्छौँ, यो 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 वडामा चाहिँ अध्यक्षको पदहरू रिक्त छ है भनिसकेपछि त्यहाँ फेरि उपनिर्वाचन हुन्छ, पदपूर्ति हुन्छ, अगाडि बढ्छ। त्यो सेकेन्ड अप्सन। पहिलो अप्सन उहाँहरू आउनुपर्छ। पब्लिकले मलाई प्रेसर दिइराखेको छ होइन, टोलीका टोली आएर जहिले पनि के हो यस्तो भन्छ। मैले मात्रै चाहिँ गरेर के भन्नु, मैले त यहीँ बोलाइरहेको छु, त्यही सबै राम्रो चाहिँ सफा बनाएर चिटिक्क पारेर राख है त्यहाँ कोठा होइन भनेर भनेको छु, चिटिक्क पारेर राखेको छु। एसी बनाउनु लाएँ है, गर्मी थियो अस्ति। खोइ त जनताको आदेशलाई अपमान गर्ने अधिकार कोहीसँग छैन, त्यो चिज हो। र यो भएको छ र अचम्म पनि लाग्छ, छक्कै पनि पर्छु, तर पनि के गर्ने अब यस्तै छ होइन, भइराखेको छ, बैठक बसिराखेको छ, बैठकमा छौँ, यहाँ हामी छौँ, मेयरज्यू आउनु भएको छ, उपमेयरज्यू होइन, म छु, तपाईँहरू पनि हुनुहुन्छ, त्यस्तो छ। र केही प्रश्नहरू छ? अब के हुन्छ भन्ने प्रश्न होला होइन, अब के हुन्छ, अब आउनु भएन भन्ने हुन्छ। अब म चाहिँ नि हेर्छु होइन, हेर्छु। अब जनताको काम त रोकिनु हुँदैन होइन। अब यस्तै हो भने तोक आदेशमा चल्छ, जान्छ होइन, तोकआदेशमा चल्छ। किनभने मैले बोलाएकै हो यत्रो प्रमाण। यो तपाईँको युट्युब, यो तपाईँको चाहिँ फेसबुकमा रहेको डेटा भनेको यो इतिहास होइन, कहिले हट्दैन। पछि तपाईँको 100 वर्ष पछाडि हामी मरेर माटो भइसकेपछि पनि यसो हेर्छ है त्यो के भएको रहेछ हौ त्यतिखेर रिसर्चको पाटो भनेर होइन। तर जनताको काम रोकिँदैन, जनताको काम रोकिँदैन, अगाडि बढ्छ होइन। अब कार्यपालिका नबस्दाखेरि यस्तो हुँदाखेरि चाहिँ नि अब अल्टरनेटिभ्स हुन्छन्, ती अल्टरनेटिभ्सलाई हामी प्रयोग गर्छौँ, अगाडि बढ्छौँ। जस पब्लिकले दुःख पाउनु भएन, पब्लिकको सेवा रोकिनु भएन,
मेयर साहब, अब तोक आदेशमा के हुन्छ?
सबै कामहरू हुन्छ जे हुनुपर्ने थियो। अब नभएपछि के गर्छ,
सबैभन्दा महत्त्वपूर्ण त मेयर साहब अब बजेट बनाउने समय भएको छ होइन, त्यो पास भएन भने त नगरसभादेखि पास भएन भने त बजेट चलाउन पाइँदैन होला।
त्यो पनि हामी बनाउँछौँ नि त, त्यो पनि बनाउँछौँ नि त, त्यो पनि बनाउँछौँ नि त हामी, त्यो पनि बनाउँछौँ नि त हामी, के बनाउँछौँ।
नगरपालिका के अरे नगरसभा पास नभएपछि चाहिँ चलाउन पाइएन नि त। त्यो हुँदा चाहिँ के हुन्छ त मेयर साहब?
त्यतिखेर त पब्लिकले सोध्छ होला नि त, म त बनाउँछु बजेट, म बनाउँछु, सिलिङ पठाइदिन्छु है, सिलिङ पठाइदिन्छु, त्यस्तो छ। अल्टरनेटिभ्स त हुन्छ, there is alternatives always क्या होइन, विकल्प त हुन्छ। अब के छ त यसरी नै गाँठो परेर बसिरहेको छ त यो होइन, यो त गाँठो परेर यसरी त बस्दैन है, यो त फुक्लेर जान्छ, चुडेर जान्छ, फुस्क्यो भने फुस्क्यो न त चुडेर जान्छ क्या अगाडिबाट, डेडलक त हुँदैन। म बजेट बनाउँछु, अब म बनाउँछु, बजेट बनाउँछु, ए अब सल्लाह गरेर बजेट बनाउँछु, यति हो यसो यसो भन्छ होइन, पास हुनै पर्छ, किन हुँदैन, पास हुनु पऱ्यो नि। अब होइन भने अब त्यहाँनिर अब अरू अरू अल्टरनेटिभ्स पनि खोजिन्छ। धरानी जनता सबैलाई बोलाएर पास गर्ने कि नगर्ने भनेर चाहिँ 51% गर्ने भनेर सकेन है। यो चुनाव भनेको लोकतन्त्रमा किन गरिन्छ तपाईँलाई थाहा भनिदिउँ म है। पहिला चाहिँ मान्छेले आफै शासन गर्थ्यो अरे क्या है, कुनै पनि मसला हल गर्नुपर्छ, 50जना मान्छे भेला भयो अनि 26जना मान्छेले जे भन्यो त्यही हुने कानुन भन्ने थियो अरे। अब अहिले चाहिँ जनसङ्ख्या धेरै भयो है, कता अनि तपाईँको 3 लाखजना मान्छेलाई भेला गरेर यो ठिक हो कि होइन भनेर हात उठाऊ है भनेर गर्नु त सम्भव भएन। त्यसले गर्दा हामीले प्रतिनिधि पठाएको हो क्या होइन, त्यसो हो नि त। अब साह्रै भएन भने सबै जनतालाई चाहिँ बोलाउने पब्लिक स्कुलमा, ल हुन्छ भने त्यो के अरे हात उठाउ दाहिने, होइन भने देब्रे उठाइदियो है साथी हो भन्ने, दाहिने उठाइदियो भने पास हुन्छ, लागु भइहाल्छ नि, के छ त अब पब्लिकले चाह्यो भने हुँदैन। लोकतन्त्र भनेको के हो, कता हो, जनप्रतिनिधि भनेको के एकदम बुझ्नु पऱ्यो नि। हामी भनेको त त्यो गरिराख्नु नपरोस् भनेर हो क्या है।
अब मैले तपाईँको 20-21 के अरे हजार भोट ल्याएँ, अब त्यो 21,000 मान्छे चाहिँ जहिले आएर यहाँनिर राइट कि रङ कि भनेर भनिराख्नु नभ्याउने भएको कारणले क्या, जा त्यहाँ गएर चाहिँ हाम्रो लागि काम गर भनेर पठाएको हो नि मलाई त। अब नगरसभा बसेन भने त्यसो गर्नुपर्छ होइन, चोकमा सबै बोलाउने, ठिक छ छैन साथी हो भन्ने, ठिक छ पास गरौँ भनौँ भने ताली बजाउने, ल ताली पास भयो सक्यो।
अब मेयर साहब
लोकतन्त्रमा त्यस्तो
यस्तो हजुरले भनेको कुरा ठिकै हो कि जान्छ कि थोरै कुरा राखौँ
जान्छ जान्छ जान्छ। धरानमा नयाँ कुराहरू हुन्छ होइन, विद्रोह त धरानबाटै त हुन्छ त, हरेक कुरा धरानबाटै सुरु भएको छ होइन।
हो, त्यो त राम्रो कुरा हो। थोरै कुरा राख्नु हजुर, त्यो हजुरले भनेको कुरा ठिकै हो।
अब त्यो खालको पनि जान्छ अब कुन दिन।
यो
अब साह्रै भएन भने के चाहिँ गर्नुहोस् त, ठिक छ।
होइन, त्यो विकल्प त ठिकै छ, हजुरले त्यो अन्तिममा गर्न सक्नुहुन्छ, तर केही जिज्ञासा लागेको त्यो
नगरसभाभन्दा ठुलो हुन्छ धरानी जनता, सबै भेला गर्ने, को कोले अब के अरे राम्रो हुन्छ भने हरियो उठाऊ, होइन भने के अरे रातो उठाऊ भनिदिने हो, सबै त्यसै पास गर्ने हो क्या।
यो ठिक छ कि त्यसलाई तर
अब भन्नु न,
के अरे हजुरलाई थाहा छँदैछ, दुई चारवटा कुराहरूमा यसरी हजुरले बोले जसरी अगाडि बढ्दाखेरि नीतिगत अडचनहरू आएका छन् कि, र त्यस्तै फेरि अब नीतिगत समस्या त छन्, त्यसले अप्ठ्यारो पर्ने हो कि बोले जस्तै सहज त नहोला नि।
बोले जस्तो सहज।
नीतिगत समस्या अडचनहरू आएको हजुरलाई जानकारी छ नि, त्यस्तै अगाडि बढ्दाखेरि
अब यस्तो छ, के छ भने नि, अब बोले जस्तो सजिलो त हुँदैन होइन, तपाईँले सही कुरा गर्नुभयो। काम गर्दाखेरि नि अब बोले जस्तो सजिलो पनि कहाँ हुन्छ त सर, होइन र? बोले जस्तो सजिलो भए त यहाँ मैले बोलाएँ, के अरे बैठक बसिरहेको हुन्थ्यो होला, ढ्याप ढ्याप गरेर अघि छुटिसक्थ्यो होला होइन, हाँस्दै हाँस्दै माइनोरिटी लेख्नुहुन्थ्यो होला उहाँहरूले। बोले जस्तो सजिलो छैन। अनि बोले जस्तो सजिलो छैन भन्दैमा फेरि अनि के अरे गाँठो परेर डेडलक भएर त बस्दैन होइन, कि त सुल्झिन्छ कि त चुडिन्छ क्या होइन, दुईवटा कुरामा एउटा हुन्छ, कि त सुल्झिन्छ कि त चुडिन्छ। मैले उहाँहरूलाई भनिसकेँ त, कार्यपालिका बैठकमा आउने भनेको उहाँहरूको अप्सनको कुरा हो त। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, वडा अध्यक्षहरूलाई तपाईँहरूले कहिले सोध्नुभयो यो विषयमा? मेरो मात्रै कर्तव्य हो त?
हामीले सोधेका छौँ, प्रेसिडेन्टलाई सोधेका छौँ उहाँहरूलाई पनि।
के भन्नुभयो त उहाँहरूले?
अनि वातावरण चाहिँ मेयर साहबले बनाउनु पऱ्यो भन्नुहुन्छ, अभिभावकको हाम्रो पिता भन्नुहुन्छ उहाँहरूले।
कसरी बनाउने अरे त? मैले कहाँ बनाउने अरे त? कसरी बनाउने त?
खै अब त्यो त तपाईँलाई थाहा होला, तपाईँ जवाबदेही।
मैले त यहीँ बनाउने हो।
फेरि अर्को चाहिँ मेयर साहब अलिकति ल जस्तो थुप्रैपल्ट बोलाइसक्नुभयो, त्यो हजुरको कर्तव्य पनि हो बोलाउनु।
बोलाउँछ,
वडा अध्यक्षहरू आउनु भएको छैन निरन्तर होइन। अनि बाहिर आएको जुन विषय छ त्यो चाहिँ तपाईँको पक्षबाट पनि त्यत्रो ठुलो देखिँदैन, उहाँहरूको पक्षबाट पनि त्यत्रो ठुलो देखिँदैन क्या, पुरा सामान्य छ। तर त्यही विषयलाई लिएर चाहिँ तपाईँहरूले त्यसको तपाईँ पनि दोषी हो, वडा अध्यक्ष पनि दोषी हो क्या।
म त दोषी छैन।
यसमा तपाईँका पनि केही कमजोरी होला।
You are wrong, you are wrong, you are wrong.
अब त्यसले गर्दा यो
कुन कुरामा दोषी छु त मैले? तपाईँले भन्नु नि त होइन, तपाईँलाई म भन्दै होइन, कुन कुरा सकेन त?
अहिले तपाईँले पनि सहजीकरण गर्नुपर्ने होला, सक्नु भएन होला होइन, नीतिगत कुराहरूमा समस्या थियो होला नि, त्यही कार्यपालिकै बस्नु सक्नु भएन नि तपाईँले।
कुन कुरा सकेन त मेयरले? त्यो त उहाँहरू आउनुहुन्न त के गर्ने?
कर्तव्य हजुरकै हो नि त्यो त, अभिभावकको त जिम्मेवारी हुन्छ होला नि, अभिभावकको त जिम्मेवारी होला नि त,
उहाँहरू किन आउनु भएन? अभिभावकको जिम्मेवारी भनेको त यही हो त, बोलाउने।
त्यसमा कमजोरी भयो कि भन्ने कुरा हो,
कमजोरी के भयो त भनिदिनु नि त एउटा।
त्यो सक्नु भएन तपाईँले। अब तपाईँले चाहिँ
सक्नु भएन, उहाँहरू नियतवश आउन चाहनुहुन्न त के गर्ने? धराने जनतालाई बन्दी बनाएर राख्ने उहाँहरूको नियतै छ, नियतै छ उहाँहरूको, होइन, नियतै छ उहाँहरूको।
मैले प्रश्न सुन्नै पाइनँ कि तपाईँले गरेर यो अवस्था छ, सानो सानो कुरा जस्तो देखिन्छ दुईतर्फीको, तर अवस्था चाहिँ अब जब बजेट बनाउने क्रम भएकोले अलिक गम्भीर जस्तो देखिन्छ क्या।
हो,
तर भित्री कुरा चाहिँ के छ कि केही छन् कि त्यस्ता, त्यो आम भित्री कुरा छन् कि आम जनताको पनि प्रश्न हो क्या यो चाहिँ।
बजेट बन्छ। कस्तो भित्री कुरा केही पनि छैन, भित्री कुरा केही पनि छैन, भित्री कुरा केही पनि छैन, मसँग चाहिँ केही पनि छैन। त्यो अब भित्री कुरा के छ उहाँहरूसँग चाहिँ सोध्नुहोस् है, म त ओपन मान्छे हो, मसँग के छ होइन। अनि मेयरले गर्न सकेन भने तपाईँले भन्नुभयो, के गर्न सकिनँ त मैले? तपाईँलाई एउटा प्रतिप्रश्न गरेँ मैले, के गर्न सकिनँ?
कार्यपालिकै बसाउनु सक्नु भएन, अब गर्न त के सक्नुभयो हजुर?
अब ऊ आफै आउँदैन त के गर्ने त्यसलाई है? जसको नियतै ठिक छैन, जसको नियतै ठिक छैन भने त्यसलाई के गर्ने है?
सहजीकरण त आउने बाटो बनाउनु पर्यो होला नि त हजुर। ल हवस् त हजुर।
तपाईँले जुन प्रश्न गर्नुभयो नि है, तपाईँको पनि नियतमै त्यो प्रश्न गरौँ भनेर आउनु भएको छ तपाईँ, बुझ्नुभयो नि? तपाईँ कुन चाहिँ मिडियाको मान्छे?
हजुर म चाहिँ ब्लास्टमा गर्छु अहिले।
कुन चाहिँ मिडियाको मान्छे हो? तपाईँलाई छातीमा हात राखेर भन्नु, तपाईँ कुन पार्टीको मान्छे भन्नु, त्यो भन्नु मलाई।
अब त्यो चाहिँ अरूले तपाईँले त्यो खोज्ने काम हजुरलाई होला, खोजेर प्रमाणीकरण गरिदिनु।
हो, छातीमा हात राखेर भन्नु न त, आत्मालाई साक्षी राखेर भन्नु, तपाईँ कुन पार्टीको मान्छे?
अब म त पार्टीमा आबद्ध छैन अहिले,
कसरी छैन?
अब छैन, अब कसरी छ त हजुर?
तपाईँको प्रश्न जुन सोधाइ छ नि त्यो पनि पार्टीगत प्रश्नै हो है।
ओहो, अब त्यो त तपाईँले व्यवस्थापन गर्नुहुन्छ।
त्यो नभन्नु, तपाईँ आत्मामा छातीमा हात राखेर भन्नुहोस् तपाईँ कुन पार्टीको मान्छे।
अब पार्टी नै छैन त कुन पार्टी भन्नु त मैले, अब पार्टी बनाएर भनौँ।
तपाईँको अनि बाङ्गो तरिकाले चाहिँ नि होइन, जहिले पनि चाहिँ नि मेयरलाई चाहिँ यस्तो उस्तो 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 सोधौँ भनेर तपाईँ आउनुहुन्छ, ठिक छ, सोध्नुहोस् कुन चाहिँ कुरामा चाहिँ मेरो गल्ती छ त्यो देखाउनु तपाईँ, होइन?
तपाईँलाई थाहा होला, अब मैले जिज्ञासा राखेँ, आज तपाईँले जवाफ दिने हो, तपाईँसँग सवाल जवाफ मेयर साहब
कार्यपालिका बैठकै राख्नु भएन, मैले कार्यपालिका बैठकै राखिनँ त, आउँदैन वडा अध्यक्ष आउँदैन भने त उसलाई सोध्नु न यार, ल तपाईँ गएर।
तपाईँसँग बहस छलफल भन्दा पनि जिज्ञासा राख्न आएको, तपाईँले जवाफ दिने हो, तपाईँ जवाफ दिने ठाउँमा हुनुहुन्छ होला, त्यो जवाफ दिने ठाउँमा म थिएँ भने म दिन्थेँ मेयर साहब, होइन? त्यो कुरा तपाईँले बुझ्नुपर्छ।
तर तपाईँको प्रश्न हरेकचोटि प्रश्न त्यही खालको छ क्या, यस्तो उस्तो, तपाईँको कमजोरी, तपाईँको कमजोरी, मेरो कमजोरी भोटिङ गरौँ न है। 3 करोड नेपालीले तपाईँको छैन 2 करोड भोट ल्याउँछु म, 2 करोड भोट ल्याउँछु, 3 करोड नेपाली। त्यस्तो मान्छेलाई चाहिँ तेरो कमजोरी र तेरो कमजोरी, के कमजोरी मेरो कमजोरी? सारा दुनियाँलाई सोधौँ न, 3 करोड नेपालीले भोटिङ गरौँ त हर्क साम्पाङ कस्तो मान्छे हो भनेर 2 करोड भोट ल्याउँछु म अहिले। अनि त्यसलाई चाहिँ तपाईँको खुइलाएको छ खालि। अलिक नियतमै तपाईँको चाहिँ अलिकति उस लिएर आउनुहोस् न तपाईँहरू यार, तथ्यगत प्रश्न गर्नुहोस्। कमजोरी भनेको छ खालि कि त यो तेरो कमजोरी छ भनेर भनिदिनु नि त, कहाँनिर मैले के गरेँ? त्यस्तो होइन नि, मैले मेरो कर्तव्य पुरा गरिरहेको छु होइन, कर्तव्य पुरा गरिरहेको छु। अब कोही मान्छेलाई चाहिँ तपाईँको मन पर्दैन त उसको चाहिँ राजनीति सिद्धिन्छ त मेरो राम्रो कामले के गर्नु त, मैले त्यसमा के गर्नु सक्छु होइन? मैले राम्रो काम गर्दा कसैको राजनीति सिद्धिरहेको होला त, ऊ त अब जलिरहेको छ त, के गर्नु सक्छु त मैले त्यसको लागि? त्यसले गर्दाखेरि अब मैले त्यही भने उहाँहरूलाई चाहिँ मैले दुईवटा अप्सन्स दिएको छु। कार्यपालिका बैठक अब उहाँहरू आउनुहुन्न भने उहाँहरूले अब राजीनामा कुरोको बुझाउनु, जनतालाई छोडिदिनु, जनतालाई शोषण गर्नु मिल्दैन। अब यो बजेट पास गर्ने कुरा पनि अब त्यही हो, अब विधि त्यही हो। पब्लिक स्कुलमा मान्छे भेला हुने होइन, राइट छ भने हरियो नत्र रातो है, त्यसरी पनि जानुपर्छ होला नि। अब पहिला त्यही थियो, त्यो कुरा चाहिँ के अरे पायक नभएको कारणले चुनाव गरेको क्या खासमा, इतिहासहरू पढ्नु पऱ्यो नि हामीले, त्यही गरौँ। अरू केही छ अरूसँग साथीहरूको कोही चाहिँ नै यहाँको ध्यान आकर्षण गराउन चाहेँ। कुन कुरामा भन्दाखेरि हाम्रो कार्यपालिका सदस्य हाम्रो दिनेश गजमेरज्यूले एउटा स्टेटस पोस्ट गर्नुभयो। कुन मनसायको पोस्ट गर्नुभयो भने यो सबै कुरा हुनुको जरा चाहिँ हाम्रो उपमेयरज्यू हुनुहुन्छ। उहाँले वडा अध्यक्ष र मेयर बिचमा द्वन्द्व चर्काएर उहाँ हाँसी मात्रै राख्नुहुन्छ, जनताले तपाईँलाई माफ गर्ने छैनन् भन्ने के अरे त्यो किसिमको हुन्छ। त्यो कण्ठ चाहिँ पारेको छुइनँ मैले, कार्यभार खानालाई भनेर त्यो खालको आइसकेपछि त्योप्रति मेरो पनि गम्भीर ध्यान आकर्षण भएको छ।
कार्यभार खानालाई।
जति जति दिन म उहाँसँग काम गरेको छु र उहाँसँग मेरो चाहिँ नि उस हुँदाखेरि मैले त्यस्तो कुनै पनि लक्षण मैले उहाँमा भेटाइनँ, मेरो अनुभव चाहिँ है। अब त्यो कुरा चाहिँ उहाँले कुनै तथ्यगत कुरा उहाँले प्रमाणित केही कुराहरू भेट्टाएर गर्नुभएको हो भने उहाँले पनि भनिसक्नुभयो हिजो म राजीनामा दिन्छु नैतिकताको आधारमा, यदि होइन भने तपाईँले दिनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो विषय के हो, यो गम्भीर विषय छ होइन। अब भित्रभित्रै षड्यन्त्र भइरहेको छ र त्यो षड्यन्त्रको जरा चाहिँ उपमेयरज्यू हो भन्ने किसिमको मनसायबाट चाहिँ त्यो स्टेटस आउँदा यसको बारेमा पनि उहाँले होइन अब यहाँनिर चाहिँ नि स्पष्टीकरण बुझाउनुपर्छ, लिखतमै बुझाउनुपर्छ है, म त्यो चाहन्छु। र स्पष्टीकरण माग्ने अधिकार छैन, मसँग छ, कसले भन्नु छैन, छ मसँग है। कुनै कुरा नराम्रो कुरा हुन्छ, गतिविधि हुन्छ भने ती सम्पूर्ण कुराको अल ओभर कमान्डर हो म धरानको है। धरानको सबै कर्मचारी र सबै पदाधिकारीभन्दा माथिको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो अमर्यादित र चाहिँ नि उहाँको अब हाम्रो उमेरज्यूको एउटा नैतिक चाहिँ नि होइन एउटा जीवनलाई नै सिद्ध्याउने किसिमको, उहाँको राजनीति नै झन्डै झन्डै अब यो खालको पो रहेछ भन्ने किसिमको होइन सिद्ध्याउने किसिमको अभिव्यक्ति उहाँले दिनु त्यो मिल्दै मिल्दैन थियो। तर दिनुभयो, त्यो दिनुको पनि केही आधार छ भने होइन त्यो आधारसहित उहाँ चाहिँ प्रस्तुत हुनुपर्छ। म यो चाहिँ भन्न चाहन्छु र सम्पूर्ण नागरिक समाजलाई पनि यो विषयमा पनि गम्भीर भइदिनको लागि अनुरोध गर्दछु।
मेयर साहब, अब उहाँले चित्त बुझ्दो स्पष्टीकरण दिनु भएन भने के हुन्छ?
उहाँले राजीनामा दिनुपर्छ। जे पाए त्यो बोल्नु पाउँछ त, कसैको चरित्र हत्या गर्नु पाउँछ? पाउँदैन नि त होइन। त्यो त चरित्र हत्या हो नि त। अब यति राम्रो मैले चाहिँ नि उहाँलाई है कुनै कुनै ठाउँमा चाहिँ नि जान्छौँ हामी चाहिँ धराने जनताले नारी देखे हल गोरु हो भनेर हामी कति मजाले मिलेको मेयर उपमेयर भनिराखेको बेलामा त्यो स्टेटस आउँदा त अब मैले पनि यसो सोचेँ होइन, के हो यो टाइपको होइन। अब त्यस्तै उहाँले नै गर्नुभएको छ भन्दा उहाँले फेरि राजीनामा दिनुपर्छ, दिन्छु पनि भनिसक्नु भएको छ होइन। मलाई जहाँसम्म लाग्छ उहाँले दिनु पनि हुन्छ बोलिसकेपछि, तर होइन भन्दा उहाँले दिनु पऱ्यो होला नि त अब होइन। के हो यस्तो यो जे पायो त्यही बोल्ने, हामीले जथाभावी बोल्ने, बैठकमा पनि नआउने होइन। कमसेकम बैठकमा त आउनु नि त, यहाँ आउनु नि त ल होइन, यहाँ आउनु क्या, यहाँ आएर कुरा राख्नु चाहिँ नि होइन, रमाइलो गर्नु है, केही छिन बाजौँ, एकछिनमा चाहिँ नि होइन मिल्छौँ पनि हामी, यहाँ चाहिँ नआउने होइन। अनि बाहिर बाहिर ए फल्नाले यस्तो रोल खेल्यो त्यस्तो रोल खेल्यो भन्ने, अनि चियाको पसलमा के अरे तपाईँको शुभकामना बैठक भनेर बोलाउने, अनि फेरि त्यो के के भन्ने है, लाज पनि हुनुपर्ने। मैले अघि भनिनँ 3 करोड नेपालीमा अहिले भोटिङ गऱ्यो भने 2 करोड भोट ल्याउने मेयर हो क्या यो, साँच्चै नै हो भने। अनि त्यस्तो मेयरलाई चाहिँ तपाईँको चाहिँ नि बदनाम गर्नु खोज्ने, फेरि आफैले गाली खाएको खाएको नभनौँ धेरै। धन्यवाद छ ल।